नेपालको पूर्वी जिल्ला ताप्लेजुङ र पाँचथरको सिमानामा रहेको एक सुन्दर, दुर्लभ अनि रमणीय स्थल हो तिम्बुङ पोखरी। प्रकृतिको मनोरम छटाले भरिएको यस स्थानलाई हेर्दा यस्तो लाग्छ मानव कुनै चित्रकारले आफ्नो कुचीद्वारा आफूसँग भएका उत्कृष्ट रङहरू पोखिदिएको छ। पर्याप्त प्रचार प्रसारको अभावले यहाँको उचित प्रवर्धन हुन सकेको छैन। जसरी एउटा कस्तुरी मृग आफ्नै नाभिमा बोकेको सुगन्ध थाहा नपाई चारैतिर भौतारिन्छ, त्यसरी नै हामी पनि मनोरम स्थानको खोजीमा टाढा टाढा देश विदेश भौतारिन्छौँ, तर आफ्नै देशभित्र रहेको यस्ता महत्त्वका स्थानलाई चटक्कै बिर्सिदिन्छौँ। नेपालकै उच्च भेगमा रहेका पोखरीहरूमध्येको यो पोखरी समुद्री सतहदेखि 4350 मिटरको उचाइमा अवस्थित छ। कञ्चनजङ्घा, कुम्भकर्ण आदि हिम श्रृङ्खलाहरूको काखमा अवस्थित यो स्थान यसको सुन्दरताको लागि मात्र नभई धार्मिक अनि जैविक विविधताको दृष्टिकोणले पनि अति नै महत्त्वपूर्ण मानिन्छ। तिम्बुङ पोखरीको वास्तविक पुरानो नाम विष्णु पोखरी हो, जसलाई नजिकै सिक्किमको भूभागमा रहेको लक्ष्मी पोखरीको परिपूरक पनि मान्ने गरिन्छ। प्राकृतिक सुन्दरतामा रमाउने, घुम्न डुल्न चाहनेहरूका लागि त तिम्बुङ एउटा छुटाउनै नहुने गन्तव्य हो।